विद्या भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेर आएपछि ओलीले नै मदनका चार श्रीमती थिए भनिदिए। एमाले संकटमा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। कुलिङ पिरियडमा एमाले म्याउ गरिहाल्यो, प्रधानमन्त्रीलाई छानबिन गरौं, प्रचण्डको आग्रह। नेकपा सम्झिँदै प्रचण्डले भने ओलीलाई 5 वर्ष प्रधानमन्त्री खानुस्, पार्टीको जिम्मा दिनुस् भन्दा हमला गरे। नेपालमा अहिलेको मुख्य दुश्मन राजतन्त्र नभएको प्रचण्डको जिकिर। निजामती विधेयकमा जस्तै विद्यालय शिक्षा विधेयकमा सरकारले षड्यन्त्र गरेको प्रचण्डको आरोप। जनार्दनको नाम नलिई प्रचण्डले भने एकाध मान्छे प्रतिक्रियावादी र दलालहरूको उक्साहटमा छन्। चलचित्र जनक्रान्ति निर्माण हुने प्रचण्डले सार्वजनिक गरे पोस्टर। विद्या भण्डारीलाई एमालेको जवाफ, पहिले राष्ट्रपतिको ललिपप देखेर जाने, अहिले सदस्यता खोजेर पाइँदैन। पूर्व राष्ट्रपति भण्डारीको राजनीतिमा प्रवेश अस्वीकार्य रहेको नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमको टिप्पणी। विद्या भण्डारी पक्षमा खुलेका युवा संघ लुम्बिनीका अध्यक्ष सुरज खरेल निलम्बित। गण्डकी प्रदेशका पूर्व प्रदेश प्रमुख पृथ्वीमान गुरुङको निधन, आइतबार अन्त्येष्टि गरिने। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा गुरुङको निधनप्रति दुःख व्यक्त। नेपाल र भारतबीच सुपुर्दगी सन्धि हुने तयारीमा रहेको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको भनाई। लुम्बिनीको संरक्षण र सम्वर्धनमा सबै लाग्न उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहको आग्रह। कबाड व्यवसायमाथिको ज्यादती बन्द गर्न माग गर्दै गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र। कर्णाली, कोशी र बागमतीका मुख्य 4 सडक पूर्ण रूपमा अवरुद्ध। बागमती र गण्डकीका केही ठाउँमा भारी वर्षा हुने, तराई मधेसमा हावाहुरीको सम्भावना। अन्नभण्डार खडेरीको चपेटामा, मधेसमा रोपाई ठप्प। गर्मीका कारण धनगढीको जनजीवन कष्टकर बन्दै। झापामा बसको ठक्करबाट साइकल यात्रीको मृत्यु। सप्तरीमा रिक्सा चार्ज गर्दा करेन्ट लागेर श्रीमान श्रीमतीको ज्यान गयो। स्रोत नखुलेको 10 लाख रुपियाँ सहित भारतीय नागरिक पक्राउ। लिभिङ टुगेदरको त्रासदी, नेपालगञ्जमा प्रेमिकाको हत्या, विवाहित पुरुषसँगको सम्बन्धले लियो ज्यान। भन्सार छलीको आशंकामा 52 लाखभन्दा बढी मूल्य बराबरको सामान सहित ट्रक नियन्त्रणमा। सुनसरीमा लम्पी स्किनको संक्रमण बढ्दो, 53 पशु चौपायाको मृत्यु। अन्तर्राष्ट्रिय खबरमा गाजामा युद्ध अपराध भइरहेको जिकिर, 1/3 मानिस भोकै। भारतमा विद्यालय भवन भत्किँदा 7 बालबालिकाको मृत्यु। ट्रम्पले भने हमास युद्ध रोक्न नै चाहँदैन। एप्स्टाइनसँगको सम्बन्ध ट्रम्पद्वारा पुनः अस्वीकार। रुसद्वारा एकसाथ 20वटा उपग्रहहरू अन्तरिक्षमा प्रक्षेपण। खेलखबरमा एभरेस्ट महिला भलिबल लिग महिलाहरूका लागि रोजगारी सिर्जना गर्दै। एसियाली पारा तेक्वान्दो खेल्न जाने नेपाली टोलीको विदाई र नेपाली टोलीले जित्यो डाना कप 2025 को उपाधि।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। विद्या भण्डारीले जबजको उत्तराधिकारी मै हो भनेर आएपछि ओलीले नै मदनका चार श्रीमती थिए भनिदिए, एमाले संकटमा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेस र एमाले दुवै पार्टीमा वैचारिक नेतृत्वको खडेरी रहेको बताउनु भएको छ। शहीद शिक्षक स्मृति केन्द्रमा बहुद्देश्य भवनको उद्घाटन गर्दै एमाले भित्र वैचारिक संकट रहेको भन्दै जबजको उत्तराधिकारीबारे अन्यल रहेको बताउनुभयो। अध्यक्ष केपी ओलीले मदन भण्डारी सम्बन्धी बोलेका कथित अभिव्यक्तिहरूलाई समेत उहाँले आलोचना गर्दै वैचारिक दिशाहीनता देखिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, एमाले र काङ्ग्रेस निकै ठूलो सङ्कटमा उहाँले भन्नुभयो, एमाले र काङ्ग्रेस निकै ठूलो सङ्कटमा छन्। एमालेमा वैचारिक राजनीतिक नेतृत्वको सङ्कट देखिएको छ। अहिलेसम्म मदन भण्डारी र जबजको आधारमा अघि बढाएको छ। अहिले जबजको उत्तराधिकारी को हो भन्ने कुरामा विवाद सुरु भएको छ। यो ठूलो सङ्कट हो। अस्ति प्रधानमन्त्रीले मदन भण्डारीको चारवटा श्रीमती थिए र सहकारी ठगीको आरोप थियो भन्ने बारे सुरु भएको थियो प्रक्रिया। अहिले पक्कै पनि पूर्व राष्ट्रपति विद्या भण्डारीजीले मदन भण्डारी र जबजको सच्चा उत्तराधिकारी मै हो भन्ने ढङ्गले उहाँ अगाडि आउनु भएको छ र यो सङ्कट गहिरिने देखिएको छ, त्यसैले ठूलो सङ्कटमा छ। उहाँले काङ्ग्रेसमा पनि विश्वेश्वर प्रसाद र गिरिजा प्रसाद कोइराला जस्ता नेताहरूले खेलेको हाराहारीमा पुग्ने वैचारिक, राजनीतिक र सांगठनिक नेतृत्वको खडेरी परेको देखिएको बताउनुभयो। उहाँले वैचारिक राजनीतिक सङ्कट नभएको पार्टी माओवादी मात्रै भएको बताउनुभयो। उहाँले अहिले पनि जनतासँग जोडिने प्रयासमा सक्रिय रहेको बताउँदै भन्नुभयो, हामी अहिले आठौं महाधिवेशनको नीति र विचार अनुसार जनतासँग प्रत्यक्ष सम्पर्कको अभियानमा छौँ। यही वैचारिक स्पष्टता हाम्रो बल हो। अहिले माओवादी केन्द्र मात्रै यस्तो पार्टी हो जहाँ वैचारिक राजनीतिक नेतृत्वको सङ्कट छैन। हामीलाई आठौं महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। उहाँले भन्नुभयो, केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मतबाट निर्णय भएको छ र हामी अभियानमा छौँ। यस्तै प्रचण्डले संघीय निजामती विधेयकमा कुलिङ पिरियडमा भएको छेडखानीमा अन्तिममा नेकपा एमाले म्याउ गरेको आरोप लगाउनु भएको छ। उहाँले कुलिङ पिरियडमा भएको छेडखानीमा एमाले र यसको नेतृत्व जिम्मेवार रहेको आरोप लगाउनु भएको हो। कुलिङ अफ पिरियड 2 वर्ष सर्वसम्मत भएको हो, तर अहिले सरकारको नेतृत्व गर्ने पार्टीले राष्ट्रिय सभामा पहिला भन्दा त सबैले संशोधन राख्ने 2 वर्षे कुलिङ अफ पिरियडको पक्षमा भन्ने थियो। उहाँले भन्नुभयो, तर अहिले त्यो राख्न हुन्न भनेर लास्टमा गएपछि चिज के रहेछ भने बिरालोले अन्तिममा म्याउ गरी छाड्यो भने जस्तै एमाले म्याउ गरी नै हाल्यो। प्रचण्डले एमालेको नियत नै निजामती विधेयकमा छेडखानी र षड्यन्त्र गर्ने रहेको देखिएको आरोप लगाउनुभयो। उस अर्थात् एमालेको नियत नै रहेछ यसका विरुद्ध षड्यन्त्र गर्ने, त्यसकारण मैले भनेको छु यसको जिम्मेवारी प्रधानमन्त्री केपी ओलीले लिनुपर्दछ, उहाँले भन्नुभयो। प्रचण्डले थप्नुभयो, मैले संसदीय छानबिन समितिलाई भनेको छु, शङ्काको सुई त पहिला पनि प्रधानमन्त्रीतिर सोझिएकै थियो, तर ठोस रूपमा भन्ने आधार थिएन। अहिले एमालेका सांसदहरूले गरेको गतिविधिबाट र संशोधनबाट यो एमाले पार्टी र त्यसको नेतृत्वको नियतकै कारणले भएको हो। उहाँले छानबिनको दायरामा प्रधानमन्त्री स्वयंलाई पनि पारिनुपर्ने तर्क गर्नुभयो। छानबिनको दायरामा प्रधानमन्त्री स्वयं पनि पारिनुपर्छ भनेर हामीले भनेका छौँ। हाम्रा माननीय सदस्यहरूले पनि सदनमा कुरा उठाउनु भएको छ। प्रचण्डले संघीय निजामती विधेयकमा जस्तै विद्यालय शिक्षा विधेयकमा पनि सरकारले षड्यन्त्र गरेको आरोप लगाउनु भएको छ। उहाँले अहिलेको सरकार भनेकै जालझेल, ठगी, भ्रष्टाचार र बेइमानी सरकारको परिभाषा जस्तै बनेको बताउनुभयो। तपाईहरूले देख्नु भएको छ, अहिले जालझेल, ठगी, भ्रष्टाचार, बेइमानी सरकारको परिभाषा जस्तो भएको छ। अहिलेको सरकार भनेको त्यस्तै हो, उहाँले भन्नुभयो। प्रचण्डले नेकपा जोगाउनका लागि केपी ओलीलाई 5 वर्ष नै प्रधानमन्त्री खानुस् भन्दा पनि जोगाउन नसकेको स्मरण गर्नुभएको छ। पुष्पलाल स्मृति दिवसको अवसरमा आयोजित निर्वाचन लोकार्पण समारोहलाई सम्बोधन गर्दै आफू कम्युनिस्ट एकताको पक्षमा रहेको भए पनि कम्युनिस्टको साइनबोर्ड टाँगेर बसेकाहरूसँग हुने बताउनुभयो। उहाँले आफ्नै प्रस्तावमा एमालेसँग एकता भए पनि टिकाउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, हामीलाई जनताले विश्वास गरेर 2/3 नजिक त पुर्याइदिएका हुन् नि, तर टिकेन। प्रधानमन्त्री आलो पालो गर्ने कुराले पार्टी बिग्रिन्छ भन्ने देखेपछि मैले बैठकमा 5 वर्ष खानुस् भने ओलीजीलाई। मैले पार्टी चाहिँ अलि राम्रो बनाउने मन छ, पार्टीको जिम्मा दिनुस् भनेको थिएँ। एउटा बैठक मात्रै मैले अध्यक्ष भएर चलाएको थिएँ। 90% नेताहरू खुसी हुनुहुन्थ्यो। मलाई लाग्यो अब एकता लामो जान्छ, तर अर्को हप्ता त प्रचण्डले पार्टी सिद्ध्याउने भयो भनेर पशुपतिको होटेलमा बसेर म विरुद्ध हमला गर्न साँठगाँठ भयो। उहाँले कम्युनिस्ट पार्टीलाई कम्युनिस्टको बनाउनका लागि विचार र राजनीतिक कार्यदिशामा एकता हुनुपर्ने बताउनुभयो। यस्तै उहाँले अहिले नेपालको मुख्य दुश्मन राजतन्त्र नभएको पनि बताउनु भएको छ। उहाँले उठ्न जमर्को गरे पनि नेपालमा सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन नभएको बताउनुभयो। उहाँले नेपालमा अहिले दलाल पुँजीपतिहरू, बिचौलियाहरूले नेपाल राज्यलाई विध्वंस बनाइरहेको बताउनुभयो। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएको उल्लेख गर्नुभयो। आजको विकास र समृद्धिको यात्रामा नोकरशाही पुँजीवाद नै मुख्य बाधक भएको उहाँले जिकिर गर्नुभयो। प्रचण्डले विद्यालय शिक्षा विधेयकलाई संसदमा पुर्याउन धेरै मेहनत गरेको बताउनुभयो। हाम्रै नेतृत्वको सरकार नभएको भए अघिल्लो शिक्षक आन्दोलनको बेला त्यसरी शिक्षकसँग त्यो रूपमा सम्झौता हुन सक्दैनथ्यो। हाम्रै नेतृत्वको सरकारको कारण शिक्षकसँग सहमति भयो, उहाँले भन्नुभयो। प्रचण्डले थप्नुभयो, सहमति अनुसारको विधेयक ड्राफ्ट गर्ने कुरामा पनि हाम्रै नेतृत्व भएकै कारण त्यो ड्राफ्ट भयो। पछि सदनमा पुर्याउने प्रक्रियामा विधेयकमाथि चलखेल र छेडखानी भए। क्याबिनेटबाट पास गरेर मैले पठाएको विधेयकमाथि यस्तो भयो। उहाँले निजामती कर्मचारी विधेयकमा जस्तै शिक्षा विधेयकमा पनि छेडखानी भएको स्मरण गर्नुभयो। जसरी अहिले संघीय निजामती विधेयकमा भएका छेडखानी तपाईहरू सबैले थाहा पाउनु भएको छ, बडो डरलाग्दो चलखेल भयो। त्यसको बारेमा अहिले संसदीय छानबिन चलिराखेको छ। उहाँले भन्नुभयो, त्यतिबेला सदनमा दर्ता नहुँदै मैले थाहा पाएँ कि बीच बाटोमा नै शिक्षकहरूको माग अनुसार कम्तीमा पनि हुन सक्ने जति व्यवस्था गरेर पठाइएको विधेयकमा छेडखानी भयो। उहाँले विधेयकमा छेडखानी भएको थाहा पाएपछि त्यसलाई फिर्ता बोलाएर कर्मचारीहरूलाई राम्रैसँग कमजोरीका लागि आत्मालोचना गराएर फेरि त्यसलाई सुधार गरिएको जिकिर गर्नुभयो। प्रचण्डले अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षक र शिक्षक आन्दोलनलाई अपमानित गरेको आरोप लगाउनुभयो। तपाईहरूको लामो आन्दोलनको क्रममा पनि त्यो आन्दोलनलाई अपमानित गर्ने, शिक्षकहरूलाई अपमानित गर्ने र स्वयं प्रधानमन्त्रीले नै बडो नग्न रूपमा हमला गर्नुभयो। आन्दोलनमाथि र आम शिक्षकहरूमाथि पनि उहाँले भन्नुभयो। असार 15 भित्र विद्यालय शिक्षा ऐन बनाइन्छ भनेर सरकारले गरेको प्रतिबद्धता विपरीत फेरि जालझेल र चलखेल भएको आरोप लगाउनुभयो। हामीले धेरै ठूलो ठूलो बहस र सङ्घर्षबाट गरेको समझदारीका विपरीत फेरि जालझेल फेरि चलखेल भएको छ र त्यसलाई लट्काउने अनेक कसरतहरू भएका छन्। म तपाईहरूलाई भन्न चाहन्छु, तर सरकार यसमा सफल हुने छैन, उहाँले भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उपाध्यक्ष जनार्दन शर्मातर्फ संकेत गर्दै प्रतिक्रियावादी र दलालहरूको उक्साहटमा लागेको आरोप लगाउनु भएको छ। काठमाडौँमा शनिबार आयोजित एकीकृत अखिल नेपाल शिक्षक संगठनको एक कार्यक्रमलाई सम्बोधन गर्दै माओवादी केन्द्रभित्र राजनीतिक वैचारिक संकट नभए पनि एकाध व्यक्ति उक्साहटमा लागेको आरोप लगाउनु भएको हो। प्रचण्डले एमाले भित्रको विवादलाई ठूलो वैचारिक राजनीतिक संकटको संज्ञा दिनुभयो भने काङ्ग्रेसभित्र पनि बीपी कोइराला र गिरिजाप्रसाद कोइरालाको स्तर र भूमिकाको नेता नभएको बताउनुभयो। एकाध मान्छेका असन्तुष्टि, कुण्ठा या प्रतिक्रियावादी र दलालहरूका प्रोभोकेसन उक्साहटमा गएर हाम्रो पार्टीमा कुनै संकट वैचारिक राजनीतिक पनि छैन, नेतृत्वको संकट पनि हाम्रो पार्टीमा छैन। प्रचण्डले अन्य पार्टीमा देखिएका यस्ता संकटहरू माओवादीको लागि अवसर बनेर आउँदै गरेको टिप्पणी गर्नुभयो। वैचारिक संकट नभएको एकमात्र पार्टी माओवादी केन्द्र भएको जिकिर गर्दै प्रचण्डले भन्नुभयो, हामीलाई आठौं महाधिवेशनले गरेको निर्णय समाजवादी क्रान्ति सम्बन्धी सर्वसम्मत निर्णय छ, त्यहाँ अहिलेसम्म कसैले विमति राखेको छैन। उहाँले थप्नुभयो, केही महिना अगाडि केन्द्रीय समितिको बैठक पनि सर्वसम्मत निर्णयबाट भएको छ र हामी अभियानमा छौँ। उहाँले अरू पार्टीमा देखिएको संकट ह्यान्डल गर्न सके माओवादी एकपटक राम्रैसँग नेतृत्वमा आउने वातावरण बन्ने दावी गर्नुभयो। सरकार चारैतिर असफल, घृणाको पात्र जस्तो बनेको छ, उहाँले भन्नुभयो। प्रचण्डले काङ्ग्रेस एमाले भित्र र अहिले भर्खरै सरकार छोडेर प्रतिपक्षमा मिसिन आइसकेका पार्टीहरूलाई मिलाउन काम गरिरहेको संकेत गर्नुभयो। यो संविधान र गणतन्त्र विरोधी भ्रष्टाचारी सरकारलाई छिटोभन्दा छिटो उनीहरू गठबन्धनभित्रकै पनि शक्तिहरू जसरी असन्तुष्ट देखिएका छन् ती अगाडि आउन् भन्ने ठानेर भूमिका खेलिरहेको तपाईहरूले हेरिराख्नु भएकै छ, उहाँले भन्नुभयो। चलचित्र जनक्रान्ति निर्माण हुने भएको छ। गणतन्त्र स्थापनाका लागि भएको आन्दोलनमा आधारित नेपाली कथानक चलचित्र जनक्रान्ति निर्माण गर्न लागि हो। निर्माण हुन लागेको उक्त चलचित्रको पहिलो पोस्टर शनिबार गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सार्वजनिक गर्नुभएको छ। कार्यक्रममा प्रचण्डले चलचित्रले युवा पुस्तालाई गणतन्त्र स्थापनाका लागि भएको सङ्घर्ष र गणतन्त्र स्थापना अघिको सामाजिक, राजनैतिक, आर्थिक अवस्थाबारे जानकारी दिन र लिन सहयोगी हुने विश्वास व्यक्त गर्नुभयो। हिजोको समाजको अवस्थाबारे युवा पुस्तालाई जानकारी दिन आवश्यक रहेको उहाँको भनाइ छ। रुद्राक्ष फिल्म्स प्रालीको ब्यानरमा निर्माण हुन लागेको नेपाली कथानक चलचित्र जनक्रान्तिको निर्देशन उपेन्द्र तिमसिनाले गर्नुहुनेछ। भाद्र दोस्रो सातादेखि चलचित्रको छायाङ्कन सुरु गरिने निर्माण पक्षले बताएको छ। जनक्रान्तिको प्रदर्शनको मिति फागुन 1 का लागि तय गरिएको निर्माता रुद्रप्रसाद खनालले जानकारी दिनुभयो। चलचित्रमा गणतन्त्र स्थापनाका लागि भएका विभिन्न आन्दोलनहरूको पृष्ठभूमिको कथा समेटिएको निर्देशक तिमसिनाले बताउनुभयो। सत्य घटनामा आधारित हुने चलचित्र नयाँ पुस्ता युवाहरूका लागि नेपालको राजनैतिक घटनाक्रम बुझ्न सहज हुने निर्माण पक्षले बताएको छ। चलचित्रको छायाङ्कन पश्चिम नेपालको रुकुम, रोल्पा, जाजरकोट, जुम्ला, कालीकोट, बाँके, बर्दिया र पूर्वी नेपालको धनकुटा, खोटाङ, भोजपुर तथा तराई मधेसको सर्लाहीमा गरिनेछ। नेकपा एमालेका प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले पूर्व राष्ट्रपति विद्या भण्डारीको पार्टीको ढोका बन्द भइसकेको बताउनु भएको छ। नेपाल प्रेस सोसाइटीले भक्तपुरमा गरेको साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले भण्डारीको सदस्यता अब एमालेमा नवीकरण नहुने बताउनुभयो। हिजो पत्रकार सम्मेलन गर्न भण्डारीले आफूलाई एमालेको पूर्व उपाध्यक्षको हैसियतमा उभ्याउँदै आफ्नो पार्टी सदस्यता विधिसम्मत ढंगले नवीकरण भएको भन्दै कसैले हटाएर नहट्ने दावी गर्नुभएको थियो। त्यसबारे गौतमले भन्नुभयो, पूर्व राष्ट्रपति विद्या भण्डारीले राजनीतिमा जान्छु भन्ने उहाँले जिकिर त गर्नुभयो। उहाँले म सामान्य विद्या भण्डारी हो भन्ने कुरामा मात्रै हेक्का राख्नुभयो। उहाँले म देशको पूर्व राष्ट्रपति हुँ, मैले संविधानका यी कामहरू गरेर आएको छु भन्ने कुराको हेक्का राख्नु भएन। उहाँको हिजोको पत्रकार सम्मेलन शान्त नै देखिन्छ, कुनै आवेश उत्तेजना देखिँदैन। उहाँले भण्डारीको एउटै ध्यान पार्टी सदस्यतामा देखिएको भए पनि सदस्यता निष्क्रिय भइसकेको जिकिर गर्नुभयो। उहाँले थप्नुभयो, विधानको धारा 8 र 9 हेर्नु भए हुन्छ। सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष लगायतको हकमा विधानको धारा 9 आकर्षण गर्छ। उहाँहरूले सदस्यता स्थगित गरेर जानुहुन्छ, पार्टी छाड्न पर्दैन, तर राष्ट्रपति भएपछि सांसद पदबाटै राजीनामा दिनुपर्छ। उहाँ केन्द्रीय कमिटिको निर्णयले नै जानु भएको हो, केन्द्रीय कमिटिको निर्णयले नै आउन मिल्दैन भनिसक्यो। संविधानलाई जोडेर मेरो मौलिक हक हो भन्ने कुराले अर्थ राख्दैन। राजनीतिमा उमेर भएकाहरू सक्षम व्यक्तिहरू राष्ट्रपतिको ललिपप देखेर खुरुक्क जाने होइन। 70 वर्ष उमेर सीमा, दुई कार्यकालको व्यवस्था र पूर्व राष्ट्रपतिको सक्रियता निषेध गर्ने निर्णयले पार्टीभित्र कसैलाई बोल्न नदिएको भन्ने कुरामा कुनै सत्यता नभएको जिकिर गर्नुभयो। उहाँले भण्डारीको एमाले सदस्यता र राजनीतिक पुनः सक्रियता गौण विषय भएको दावी गर्नुभयो। उहाँ राष्ट्रपतिको पदमा निर्वाचित भएपछि स्वाभाविक रूपमा पार्टी सदस्यता नवीकरण नगरिएको हो, त्यसैले अहिलेको विवाद केवल प्रचारको विषय हो।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेका राष्ट्रिय युवा संघ नेपालका लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेल निलम्बनमा परेका छन्। संघले खरेललाई एक वर्षका लागि निलम्बन गरेको हो। साउन 9 गते बसेको पदाधिकारी बैठकले खरेललाई निलम्बन गर्ने निर्णय गरेको जनाएको छ। रूपन्देहीको देवदहका खरेललाई राष्ट्रिय युवा संघ नेपालको विधान 2047 10औं राष्ट्रिय महाधिवेशन 2082 जेठ 9 देखि 11 पोखरा कास्कीद्वारा संशोधित धारा 41 तथा धारा 42 क र ख बमोजिम संगठनका सम्पूर्ण जिम्मेवारीहरूबाट पदमुक्त गर्दै एक वर्षका लागि संगठनबाट निलम्बन गर्ने निर्णय गरिएको महासचिव रमेश चौलागाईले जारी गर्नुभएको पत्रमा उल्लेख छ। संघको पोखरामा सम्पन्न 10औं राष्ट्रिय महाधिवेशनका सन्दर्भमा स्पष्टीकरण सोधिएकोमा खरेलले गैर जिम्मेवार र अराजक जवाफ पठाएको, केन्द्रको निर्देशन अवज्ञा गर्दै प्रदेश कमिटिको सचिवालय बैठक राखेको र स्वेच्छाचारी तथा मनोमानी गतिविधि गरेको आरोप लगाइएको छ। खरेलसँग सोधिएको स्पष्टीकरणमा 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष मण्डलका सदस्यहरूमाथि अशिष्ट र अभद्र व्यवहार गरेको, प्रतिनिधिहरूलाई धम्क्याएको र सामाजिक सञ्जालमा पार्टी नेतृत्वलाई लान्छना लगाउने र मानहानि गर्ने लगायतका गतिविधि गरेर पार्टी तथा संगठनको हितमा नकारात्मक असर पारेकोले 3 दिनभित्र भौतिक रूपमा उपस्थित भई स्पष्टीकरण पेश गर्न निर्देशन दिएको थियो। खरेलले भौतिक रूपमा उपस्थित नभई इमेल मार्फत 3 पेज लामो स्पष्टीकरण दिँदै आफूमाथि लगाइएको सबै आरोप अस्वीकार गरेका थिए। उनले महाधिवेशनमा अध्यक्ष सुमन पुरीलाई समर्थन गरेको तर कसैलाई अभद्र व्यवहार नगरेको, सामाजिक सञ्जालमा नेतृत्व परिवर्तनको कुरा उठाउनु अपराध नभएको जवाफ फर्काएका थिए। पार्टीलाई एकताबद्ध र बलियो बनाउन नेतृत्वको विकल्प खोज्नु कुनै अपराध होइन। म अधिवेशनबाट निर्वाचित भएको हुँ, मलाई हटाउन अर्को अधिवेशनले मात्रै सक्छ, खरेलले भन्नुभयो। निलम्बनको निर्णय अन्यायपूर्ण र पूर्वाग्रह प्रेरित छ। म सँगमै क्रियाशील रहेर गतिविधि अघि बढाउँछु। आवश्यक परे समानान्तर कमिटी बन्न सक्छ। सुरज देवदह नगरपालिकाका मेयर ध्रुव खरेलका छोरा हुन्। खरेलले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क गर्दै सम्मानसहित पार्टी नेतृत्व परिवर्तनको कुरा सामाजिक सञ्जाल मार्फत उठाउनलाई लोकतान्त्रिक अभ्यास भनेका छन्। पार्टीको माया छ र पार्टीलाई एक ढिक्का बनाएर अघि बढाउने आशा अझै बाँकी छ। अब मार्ग प्रशस्त तपाईले गर्नुपर्छ। जनता बोलिरहेका छन्, सुन्नुहोस्। खरेलले केही हप्ता अघि एमाले अध्यक्ष ओलीसँग खिचेको तस्बिरसहित फेसबुकमा स्टाटस लेखेका थिए। नेपाली कांग्रेसका नेता एवं गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधन भएको छ। उहाँको शनिबार बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। नेपाली कांग्रेस चितवनका पूर्व सभापति समेत रहनुभएका गुरुङ विक्रमसम्म 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। भरतपुर महानगरपालिका 26 निवासी गुरुङ नवलपरासीको भूमि आयोगको अध्यक्ष भएर समेत काम गर्नुभएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य टेकप्रसाद गुरुङले जानकारी दिनुभयो। नेपाली कांग्रेस विभाजन हुँदा उहाँ प्रजातान्त्रिक कांग्रेसको जिल्ला सभापति हुनुहुन्थ्यो। विक्रमसम्म 2006मा कास्कीको माछापुच्छ्रे गाउँपालिका ल्वाङ घलेलमा जन्मनुभएका गुरुङ चितवन बसाइसराई गरी जानुभएको थियो। 76 वर्षीय गुरुङ विगत लामो समयदेखि क्यान्सर रोगसँग लड्दै आउनु भएको थियो। विक्रमसम्म 2046को जनआन्दोलन परिचालन समितिको सदस्य हुँदै कांग्रेसको विभिन्न पदमा रहेर काम गर्नुभएको थियो। गुरुङका छोरा देश बाहिर रहेकोले आइतबार अन्त्येष्टि गरिनेछ। उहाँका दुई छोरामध्ये जेठो छोराको निधन भइसकेको छ भने उहाँका कान्छा छोरा र श्रीमती हुनुहुन्छ। गुरुङको निधनप्रति नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले दुःख व्यक्त गर्नुभएको छ। उहाँले पार्टीले एक अग्रज र अनुभवी नेता गुमाएको बताउनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले गण्डकी प्रदेशका पूर्व प्रमुख पृथ्वीमान गुरुङको निधनप्रति दुःख व्यक्त गर्दै श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। शनिबार पौडेलले शोक सन्देश जारी गर्दै लोकतान्त्रिक योद्धा स्वर्गीय गुरुङले लोकतन्त्र स्थापना र पुनर्स्थापनामा पुर्याउनु भएको महत्त्वपूर्ण योगदान सदा स्मरणीय रहने उल्लेख गर्नुभएको राष्ट्रपतिको स्वकीय सचिवालयले जनाएको छ। गुरुङको शनिबार बिहान 8 बजे आफ्नै निवासमा निधन भएको हो। साथै राष्ट्रपति पौडेलले 2046 सालको जनआन्दोलनका बेला गुरुङले चितवनमा नेतृत्वदायी भूमिका निर्वाह गरेको स्मरण पनि गर्नुभएको छ। राष्ट्रपति पौडेलले शोकाकुल परिवारजनमा गहिरो समवेदना व्यक्त गर्नुभएको पनि सचिवालयले जनाएको छ। चितवन नेपाली कांग्रेसका पूर्व सभापति समेत रहनुभएका गुरुङ विक्रमसम्म 2078 साउन 12 गते गण्डकी प्रदेश प्रमुखमा नियुक्त हुनुभएको थियो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले नेपाल र भारतबीच सुपुर्दगी सन्धि हुने तयारीमा रहेको बताउनु भएको छ। शनिबार पुष्पलालको जन्मजयन्ती पारेर आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उहाँले यस्तो बताउनु भएको हो। यो सन्धि हुँदा भारत र चीनसँग सन्तुलन मिलाउन नसके त्यसले नेपालको राष्ट्रियतामाथि हमला हुने खनालको भनाइ छ। अहिले मैले सुनिरहेको छु नेपाल र भारतबीच सुपुर्दगी सन्धि हुँदैछ। खनालले भन्नुभयो, त्यो सन्धि हुँदा नेपालले भारत र चीनसँग सन्तुलन मिलाएर गर्न सकेन भने नेपालको राष्ट्रियतामाथि अर्को हमला हुनेवाला छ। उक्त विषय पूर्व प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई नै सुनाउन चाहेको खनालले बताउनुभयो। सोही कार्यक्रममा केही बेर अघि मात्रै प्रचण्डले बोलेर हिँड्नु भएको थियो। उहाँ नभए पनि प्रतिपक्षी दलको नेताको हिसाबमा सञ्चार माध्यमबाटै पनि यो विषय सुनिदिन खनालले आग्रह गर्नुभयो। कोशी उच्च बाँध बन्ने कुरा पनि आइरहेको भन्दै त्यसबारे जनता र दलका नेताहरूलाई जानकारी हुनुपर्ने बताउनुभयो। कोशी उच्च बाँधको कुरा कसरी आउँदैछ भन्ने कुरा नेपालीले थाहा पाउनुपर्छ, त्यो नेपालको राष्ट्रिय हितमा छ कि छैन भन्ने बुझ्नुपर्ने हुन्छ, उहाँले भन्नुभयो।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले लुम्बिनीको संरक्षण र सम्वर्धनमा सबै लाग्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा सुपोध महास्थविरलाई विश्व शान्ति विहार तथा नेपाली बौद्ध समुदायको धार्मिक अभिनन्दन कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। सुपोध महास्थविरलाई थाइल्याण्ड सरकारले लुम्बिनीमा आएर गर्नुभएको धार्मिक र सामाजिक योगदान बापत सम्मान गरेको छ। सोही बारेमा नेपाली बौद्ध समुदायले पनि सम्मान गरेको हो। सुपोध महास्थविरले लुम्बिनीमा आएर धार्मिक र सामाजिक योगदानमा महत्त्वपूर्ण योगदान गर्नुभएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, आजको यो अभिनन्दन कार्यक्रम छ जुन उहाँले लुम्बिनीमा आएर गर्नुभएको धार्मिक सामाजिक योगदान गर्नुभएको छ। निरन्तर र अनवरत रूपमा योगदान गर्नुभयो। थाई सरकारले ज्यादै ठूलो सम्मान दिएको छ। बुद्धिज्म अघि बढाउन र लुम्बिनीको संरक्षण गर्न आवश्यक छ। उप प्रधानमन्त्री सिंहले बुद्ध धर्म र लुम्बिनी एक अर्काको पर्याय भएको पनि बताउनुभयो। काठमाडौँ महानगरपालिकाले कवाड व्यवसायीहरूमाथि विगत 2 वर्षदेखि ज्यादती गर्दै आएको भन्दै त्यस्तो कार्य रोक्न मागसहित कबाड व्यवसायी समाज नेपालले गृहमन्त्री रमेश लेखकलाई ज्ञापन पत्र बुझाएको छ। शनिबार बुझाइएको ज्ञापन पत्रमा काठमाडौँ महानगरले आफ्नो मातहतका प्रहरी परिचालन गरी कबाड व्यवसायी र सङ्कलक मजदुरहरूमाथि कुटपिट, अपहरण तथा सम्पत्ति जफत जस्ता कार्य गर्दै आएको गम्भीर आरोप लगाइएको छ। ज्ञापन पत्रमा भनिएको छ, महानगर प्रहरीले कुटपिट गर्दा केही व्यवसायी र सङ्कलकको टाउको फुटेको र अङ्गभङ्ग समेत भएको छ। यो सबै कार्य काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको निर्देशनमा भइरहेको उनीहरूको आरोप छ। जस अन्तर्गत गरिब, मजदुर र श्रमिक वर्गलाई सहरबाट हटाउने प्रयास भइरहेको उल्लेख गरिएको छ। कबाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताले हस्ताक्षर गर्नुभएको उक्त ज्ञापन पत्रमा व्यवसायीहरू कानून बमोजिम दर्ता भई वर्षौंदेखि कर तिरेर व्यवसाय सञ्चालन गर्दै आएको र देशका स्टिल, प्लास्टिक, कागज, मेटल, ब्याट्री जस्ता उद्योगहरूका लागि कच्चा पदार्थ आपूर्ति गर्दै आएको उल्लेख गरिएको छ। बाढी पहिरोको कारण देशभर मुख्य 4 राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन्। कर्णाली प्रदेशका मुख्य 2 मार्ग कर्णाली करिडोर र भेरी करिडोर पूर्ण रूपमा अवरुद्ध भएका छन्। हुम्लाको सिमकोट क्षेत्रमा पहिरो गएकोले कर्णाली करिडोर अवरुद्ध भएको हो। यस्तै रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिका 6 स्थित रेजीगारमा बाढी आउँदा भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक अवरुद्ध भएको छ। अविरल वर्षाका कारण सङ्खुवासभाको भोटखैला गाउँपालिका 4 वरुणमा कोशी राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। बाढी आएपछि रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 स्थित नेपाल चीन नाका जोड्ने पुलमा जोखिम बढेको छ, जसकारण यातायात पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ। बिहान 10:30 बजेसम्म गरिएको अद्यावधिक तथ्याङ्क अनुसार काठमाडौँको टोखा 2 स्थित काठमाडौँ नुवाकोट सडक, बागलुङ र नवलपरासी पूर्वको कालीगण्डकी करिडोर र रोल्पा परिवर्तन गाउँपालिका 5 ग्राम झिम स्थित शहीद राजमार्ग एकतर्फी रूपमा सञ्चालन भएका छन्। सबै ठाउँमा सडक खुलाउने प्रयास भइरहेको प्रहरीले जनाएको छ। हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपास अवस्थित छ। हाल देशभर पहाडी भूभागमा साधारणतया बदली रही कोशी, बागमती, गण्डकी, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने पूर्वानुमान महाशाखाले जनाएको छ। बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशको तराई र मध्य प्रदेशका केही स्थानहरूमा हावाहुरी चल्ने सम्भावना रहेको छ। पूर्वानुमान महाशाखाका अनुसार कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका तराई तथा बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेकोले सर्वसाधारण तथा सबै सरकारवाला निकायहरूमा पछिल्लो मौसमी सूचनाको जानकारी लिनुहुन महाशाखाले अनुरोध गरेको छ। देशको अन्न भण्डारका रूपमा चिनिने मध्य प्रदेशमा यस वर्ष मनसुन प्रतिकूल नहुँदा धान रोपाइँ गम्भीर रूपमा प्रभावित भएको छ। मध्य प्रदेश अन्तर्गत भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयका अनुसार हालसम्म मध्य प्रदेशमा जम्मा 47% मात्र रोपाइँ सम्पन्न भएको छ। लामो समयदेखि पानी नपर्दा धान रोपाइँ गर्न नपाएपछि महोत्तरीमा किसानहरू चिन्तित छन्। जिल्लामा करिब 30% मात्रै रोपाइँ भएको छ। 10 नगरपालिका र 5 गाउँपालिका रहेको महोत्तरीमा कुल 71,570 हेक्टर खेतीयोग्य जमिन रहेकोमा 64,977 हेक्टर जग्गामा खेती हुँदै आएको छ। जिल्लाको उत्तर पश्चिमी क्षेत्रका किसानले मोटर, डिजेल पम्प, नदीनाला, इनार, कुवार स्यालो, ट्युबवेलको सहयोगमा 25% रोपाइँ गर्न सफल भए पनि जिल्लाभरि रोपाइँको अवस्था सन्तोषजनक छैन। पानी नपर्दा किसानको धानका ब्याड सुक्न थालेको छ भने फाटफुट रूपमा किसानले रोपेको खेतमा ढाँचा फाट्न थालेको छ। मध्य प्रदेश सरकारको सिफारिसमा संघीय मन्त्री परिषदले उक्त प्रदेशलाई 3 महिनाको लागि विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मधेसको सुक्खाग्रस्त क्षेत्र अवलोकन गर्नुभयो। प्रधानमन्त्री ओलीले हेलिकप्टरबाट मधेसको अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री ओली महोत्तरी र बाराका कार्यक्रममा पनि सहभागी हुनुहुनेछ। त्यहाँ आफूले किसानहरूसँग पनि कुराकानी गर्ने उहाँले बताउनु भएको छ। सरकारले 3 महिना अवधिका लागि मध्य प्रदेशभर विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको छ। महोत्तरी जिल्लाका मटिहानी नगरपालिका 7 र 8 नम्बर वडा क्षेत्रका खेतहरू अधिकांश सुक्खा छन् भने पम्पसेटको सहायताले रोपाइँ गरिएका खेतहरूमा धाँजा फाटेका छन्। सोही गाउँका स्थानीय इस्लाम कवाडीका अनुसार यस वर्ष खेतीको लागि मात्र नभएर पिउनको लागि पनि कलमा पानी नआएको सुनाए। खेती पनि आकाशको पानीको भरमा गर्नुपर्ने, खै यो साल त खेती हुँदैन होला, उनले निराशा पोखे। स्थानीय शान्ति खतवाका खेत पनि यस वर्ष खडेरी र सुक्खा कारण खेती भएको छैन। पैसा हुनेहरूले पम्पसेटको प्रयोगले धान रोपाइँ गरे पनि हामीहरू आकाशको पानीमै भर पर्नु परेको उनले सुनाइन्। सो क्षेत्रका किसानहरू अहिले पानीका लागि प्रार्थना गर्दैछन् भने कोही स्थानीय सरकार लगायत सम्बन्धित निकायको सहयोग र सहायताका लागि प्रतीक्षामा रहेका छन्। शनिबार धनगढीमा अत्याधिक गर्मी हुने अनुमान गरिएको छ। धनगढी र महेन्द्रनगर आसपासका क्षेत्रमा दिउँसो अधिकतम तापक्रम 38 डिग्री सेल्सियस माथि पुग्ने देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भैरवामा 38 डिग्री, दिपायल, नेपालगञ्ज र जनकपुरमा 37 डिग्री सेल्सियससम्म अधिकतम तापक्रम पुग्ने अनुमान महाशाखाको छ। गर्मीका कारण धनगढीको जनजीवन कष्टकर बन्न थालेको छ। झापाको दमकचार चिया बगानमा आज बिहान बसको ठक्करबाट एकजना साइकल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा उर्लाबारीबाट दमकतर्फ आउँदै गरेको प्रदेश नम्बर 1 01001 ख 4363 नम्बरको यात्रुवाहक बसले दमकबाट ताराबारीतर्फ जाँदै गरेका साइकल यात्रीलाई ठक्कर दिएको थियो। दुर्घटनामा परी साइकल यात्री दमक 4 घरघरेका 60 वर्षीय सोमबहादुर विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। दुर्घटनामा परी गम्भीर घाइते भएका विकलाई उपचारका लागि दमक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले बताउनुभयो। दुर्घटनामा परेको बस र मकवानपुर हेटौँडा उपमहानगरपालिका 7 का 47 वर्षीय बस चालक राजेन्द्र गौतमलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सप्तरीमा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर दम्पतिको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको रूपनी गाउँपालिका 2 पौवाटोल बस्ने 45 वर्षीय बालेश्वर मण्डल र उहाँकी श्रीमती 35 वर्षीय रामकुमारी खङ रहेका छन्। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार आज बिहान 5:45 दुवैजनाको करेन्ट लागि मृत्यु भएको भनेर प्रहरीमा खबर आएको थियो। राति नै रिक्सा चार्ज गर्ने क्रममा दुवैजनाको करेन्ट लागेर मृत्यु भएको हुन सक्ने प्रहरीको अनुमान छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। सिराहाको लहान 3 अस्पताल चोकदेखि शनिबार सशस्त्र प्रहरीले स्रोत नखुलेको रु 10,01,695 नगदसहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको मधुबनी जिल्लास्थित लौकाहा बजार बस्ने अन्दाजी 24 वर्षीय राहुल कुमार रहेका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 7 गण सिराहाका गणपति सशस्त्र प्रहरी उपरीक्षक नरेश भण्डारीका अनुसार बिहान करिब 9:30 बजे सुरक्षा बेस क्याम्प लहानबाट खटिएको चेक पोइन्ट टोलीले यात्रुवाहक सवारी जाँच गर्ने क्रममा इनरुवाबाट लहानतर्फ आउँदै गरेको बसमा सवार राहुल कुमारलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका राहुल कुमारलाई नगदसहित भन्सार कार्यालयमा बुझाउने प्रक्रिया अघि बढाइएको उहाँले जानकारी दिनुभयो। बाँकीको नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 को बेलासपुरमा घटेको एउटा हृदय विदारक घटनाले समाज, सम्बन्ध र सुरक्षाप्रति गम्भीर प्रश्न उठाएको छ। केही वर्षदेखि लिभिङ टुगेदरमा बस्दै आएका एक पुरुषले आफ्नै प्रेमिकाको निर्मम हत्या गरेका छन्। ती पुरुष विवाहित मात्रै थिएनन्, दुई सन्तानका बुवा थिए, तर उनी अर्की किशोरीसँग वैवाहिक सम्बन्ध बाहिरको जीवन बिताइरहेका थिए। अन्तत त्यो सम्बन्ध हत्या र आत्मसमर्पणमा पुगेको छ। बर्दियाका 35 वर्षीय प्रकाश सुनारले 22 वर्षीय निर्मला थापाको सल्ले घाँटी कसेर हत्या गरेका हुन्। निर्मला दैलेखकी स्थायी बासिन्दा थिइन् र नेपालगञ्जको बीपी चोकस्थित सुनाखरी रेस्टुरेन्टमा वेटरको रूपमा काम गर्थिन्। उनीहरू नेपालगञ्ज उपमहानगरपालिका 12 स्थित बेलासपुरमा विगत 3 वर्षदेखि सँगै बस्दै आएका थिए। प्रकाश भने नेपालगञ्जमै रहेको स्वस्ति कटेजमा क्याप्टेनका रूपमा कार्यरत थिए। हत्या भएको स्थान प्रकाश र निर्मला सँगै बस्ने डेरा थियो। घटनापछि प्रकाशले निर्मलाकी बहिनीलाई फोन गरेर आफूले हत्या गरेको जानकारी दिएका थिए। त्यसपछि उनी राति 2 बजे प्रहरी कार्यालय जान लागेको खबर दिएर फरार हुन खोजेका थिए, तर जिल्ला प्रहरी कार्यालय बाँकेको टोलीले उनलाई नेपालगञ्जको धम्बोजी नजिकबाट पक्राउ गरेको हो। प्रहरीले डेरामा पुगेर निर्मलाको शव बरामद गरेर शवलाई पोस्टमार्टमका लागि भेरी अस्पतालमा पुर्याइयो। शनिबार मात्रै मृतक युवतीको परिवारको सल्लाहमा शवको पोस्टमार्टम भएको छ र परिवारको जिम्मा लगाइएको छ। प्रकाश विवाहित थिए। उनका श्रीमती, एक छोरा र एक छोरी बर्दियामा बस्दै आएका छन्। 3 वर्षदेखि उनी निर्मलासँग लिभिङ टुगेदरमा थिए। यस्तो सम्बन्धलाई उनले प्रहरी समक्ष बयान दिने क्रममा कान्छी श्रीमतीको रूपमा सम्बोधन गरेका छन्। तर कुनै पनि कानुनी र धार्मिक मान्यता अनुसार यस्तो सम्बन्ध वैध थिएन। प्रेमिका भनिएकी निर्मला थापासँग विवाह भएको प्रमाण छैन, न त पारिवारिक सहमति। प्रकाशको यस्तो दोहोरो जीवनशैलीले धेरै खाले जटिलता र अन्तत हिंसात्मक परिणतिको रूप लिएको अहिले सामाजिक सञ्जालमा बहस भइरहेको छ। उनको हत्या किन भयो यसबारे प्रहरी अझै अनुसन्धानमै छ। प्रारम्भिक अनुसन्धान अनुसार हत्या हुनुमा मानसिक तनाव, व्यक्तिगत ईर्ष्या वा पारिवारिक दबाव हुन सक्ने प्रारम्भिक अनुमान गरिए पनि एकिन कारण खुलेको छैन। प्रकाशले कुनै विस्तृत कारण नखुलाएको प्रहरी बताउँछ। बाँके प्रहरीका सूचना अधिकारी डीएसपी दीपक पतालीका अनुसार अभियुक्त प्रकाशले निर्मलालाई कान्छी श्रीमती भनेका छन्, तर हत्या गर्नुको ठोस कारण खुल्न बाँकी छ।
अनुसन्धान प्रक्रिया अघि बढिरहेको छ। हत्याको घटना स्वीकारेका व्यक्तिले प्रहरीसँग कान्छी श्रीमती भएको स्वीकार गरेका छन्, तर त्यसको कुनै कानुनी प्रमाण हामीसँग छैन। आज मृतकको परिवारको तर्फबाट जाहेरी आएको छ, शव पोस्टमार्टम भएको छ, हामी अनुसन्धानमै छौँ, पतालीले भने। नेपालको सामाजिक संरचनाभित्र लिभिङ टुगेदरको प्रचलन नयाँ होइन, तर यसप्रति न कानुन स्पष्ट छ न समाजले सजिलै स्वीकार गर्छ। विवाह बाहेकको सहजीवनले खास गरी महिलाका लागि गम्भीर जोखिम निम्त्याउने उदाहरण यो हो। समाजशास्त्रीहरू भन्छन्, यस्ता सम्बन्धमा महिलाहरू कानुनी रूपमा असुरक्षित हुन्छन्। उनीहरू न कानुनी पत्नी मानिन्छन् न त कुनै अधिकार सुनिश्चित हुन्छ। सम्बन्ध विच्छेद वा दुर्व्यवहार हुँदा उनीहरूसँग कुनै विकल्प हुँदैन। यस्तै घटनाले सम्बन्धको अपरिपक्वता, महिला असुरक्षा र लुकेर बस्ने जीवनशैलीको भयावह असर देखाउँछ। निर्मलाको परिवार स्तब्ध छ। निर्मलाकी बहिनीले फोनमा हत्या गरिएको खबर सुनेपछि तत्काल प्रहरीलाई खबर गरेकी थिइन्। निर्मलाका बाबुआमा र अन्य आफन्तहरू न्यायको माग गरिरहेका छन्। उनीहरूले निर्मलाको जघन्य हत्या गर्नेलाई कडा कारबाहीको माग गर्दै शनिबार जिल्ला प्रहरी बाँकेमा जाहेरी दिएका छन्। एक स्थानीय सामाजिक अभियन्ताले भने, हाम्रो समाजमा प्रेम सम्बन्धलाई अपराध जस्तो हेरिन्छ, तर यस्तो सहजीवन स्वीकार गर्न सक्ने वातावरण पनि छैन। युवतीको जीवन सुरक्षित हुन सकेन, त्यो दुर्भाग्य हो। प्रहरीका अनुसार हत्या गर्न प्रयोग गरिएको सल, शवको अवस्थामाथि गरिएको परीक्षण, प्रकाशका बयानहरू लगायत सबै पक्षका आधारमा अनुसन्धान भइरहेको छ। प्रकाशलाई अहिले हिरासतमा राखिएको छ र मुलुकी अपराध संहिता अन्तर्गत मुद्दा चलाइने भएको छ। नेपालगञ्जको यो घटना केवल एक आपराधिक मुद्दा मात्र होइन। यो घटना महिला हिंसाको, सम्बन्धको अपरिपक्वताको र कानुनी अनिश्चितताको जीवित चित्र हो। समाज, प्रशासन र कानुनले मिलेर यस्ता घटनाको पुनरावृत्ति रोक्न नसके लिभिङ टुगेदर केवल स्वतन्त्रताको अभिव्यक्ति होइन, असुरक्षाको अर्को रूप बन्न सक्छ। निर्मलाको जीवन गयो, तर हजारौं निर्मलाहरू अझै यस्तो जोखिमपूर्ण सम्बन्धमा छन्। अब यो बहस गम्भीर रूपमा अगाडि बढाउनु पर्ने समय हो, बाँकेका अग्रज पत्रकार शरण कर्माचार्यको भनाइ छ। बारा प्रहरीले ठूलो परिमाणमा भन्सार छलीका सामानसहित ट्रक नियन्त्रणमा लिएको छ। प्रहरीले विशेष सूचनाको आधारमा 52 लाखभन्दा बढीको सामान नियन्त्रणमा लिएको जानकारी दिएको छ। भन्सार छलीको आशंकामा प्रहरीले 52,70,000 रुपियाँभन्दा बढी मूल्य बराबरको सामानसहित एक ट्रक नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय सिमराबाट खटिएको प्रहरी टोलीले वीरगञ्जबाट नारायणगढतर्फ जाँदै गरेको ना 4 ख 5672 नम्बरको ट्रक सिमरा चोकस्थित पूर्व पश्चिम राजमार्गमा रोकेर जाँच गरेको थियो। लोड गरिएको सामानको बिल, बीजक र ढुवानी सामग्रीबीच असामान्यता देखिएपछि भन्सार छली गरिएको आशंकामा प्रहरीले उक्त ट्रक नियन्त्रणमा लिएको जनाएको छ। ट्रकबाट करिब 52,70,093 रुपियाँ मूल्य बराबरको कपडा, साइकल, पाटपूर्जा, विभिन्न प्रकारका केमिकल, औषधि तथा अन्य खुद्रा सामानहरू बरामद गरिएको बारा प्रहरीले जनाएको छ। प्रहरीले ट्रक सहितका सामानहरू नियन्त्रणमा लिई आवश्यक कानुनी प्रक्रिया अगाडि बढाइएको जानकारी दिएको छ। सुनसरी जिल्ला सदरमुकाम इनरुवा सहित विभिन्न स्थानीय तहमा पशु चौपायामा लम्पी स्किनको संक्रमण बढेको छ। इनरुवा सहित धरान, इटहरी, दुहोबी, बराहा क्षेत्र, रामधुनी, कोशी, गढी, देवानगञ्ज, बर्जु, भोक्राहा, नरसिंह र हरिनगर गाउँपालिकामा लम्पी स्किनको संक्रमण देखा परेको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सुनसरीका प्रमुख मनोज मेहताले जानकारी दिनुभयो। जिल्लामा हालसम्म 1516वटा पशु चौपायामा संक्रमण देखिएको उहाँले बताउनुभयो। सबैभन्दा बढी दुहोबी नगरपालिकामा 276 पशु चौपायामा लम्पी स्किनको संक्रमण देखिएको छ भने सबैभन्दा कम धरान उपमहानगरपालिकामा 15वटामा देखिएको छ। लम्पी स्किनका कारण जिल्लामा हालसम्म 53वटा पशु चौपायाको मृत्यु भएको भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। सबैभन्दा बढी बराहा क्षेत्र नगरपालिकामा 13वटाको मृत्यु भएको छ। हालसम्म 64,441वटा पशु चौपायालाई खोप लगाइएको प्रमुख मेहताले बताउनुभयो। अब अन्तर्राष्ट्रिय खबर। एक अमेरिकी नागरिकले गाजामा स्पष्ट रूपमा आफूले युद्ध अपराध देखेको बताएका छन्। बीबीसीसँगको कुराकानीमा उनले मानवीय रूपमा यस्तो क्रूरता र निर्दोष नागरिकमाथि दमन कहिले नदेखेको बताएका छन्। अमेरिकी सुरक्षा ठेकेदार समेत रहेका उनले बीबीसीलाई बताएअनुसार उनले मे र जुन 2025मा जीएचएफसँग काम गर्ने क्रममा स्पष्ट रूपमा युद्ध अपराध देखेको बताएका छन्। एन्थोनी अगुइलार नामका ती पूर्व सैनिकले भने आईडीएफ, इजरायली सेना र अमेरिकी ठेकेदारहरूले खाद्य वितरण स्थलमा सर्वसाधारणमाथि गोली, तोप, मोर्टार र ट्याङ्क प्रयोग गरेको उनले देखेका छन्। उनले भने, मेरो समग्र सैन्य करियरमा मैले कहिले पनि यस्तो स्तरको क्रूरता र निरअपराध जनतामाथि अनावश्यक बल प्रयोग भएको देखेको थिइनँ। जीएचएफले भने यी दाबीहरू अस्वीकार गर्दै यसलाई एक असन्तुष्ट पूर्व कर्मचारीबाट आएका झुटा आरोप भनेको छ। संयुक्त राष्ट्रसङ्घको खाद्य सहायता कार्यक्रम डब्ल्यूएफपीले गाजा क्षेत्रमा झण्डै 3 मध्ये एक व्यक्ति दिनौसम्म खाना नखाई बस्न बाध्य रहेको जानकारी दिएको छ। कार्यक्रमको विज्ञप्तिमा भनिएको छ, कुपोषण तीव्र रूपमा बढिरहेको छ र 90,000 महिला तथा बालबालिकालाई तत्काल उपचार आवश्यक छ। हमासद्वारा सञ्चालित गाजाको स्वास्थ्य मन्त्रालयका अनुसार शुक्रबार कुपोषणका कारण थप 9 जनाको मृत्यु भएको छ, जससँगै युद्ध सुरु भए त यसरी ज्यान गुमाउनेको संख्या 122 पुगेको छ। गाजामा सबै आपूर्तिको प्रवेश नियन्त्रण गरिरहेको इजरायलले गाजामा सहायता पुर्याउन कुनै अवरोध नरहेको दावी गर्दै खाद्य अभावका लागि हमासलाई दोषारोपण गर्दै आइरहेको छ। तर यथार्थमा सैन्य हमलासँगै सबै आपूर्तिहरू इजरायलले रोकिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाइरहेका छन्।
भारतको पश्चिमी राज्य राजस्थानमा शुक्रबार सरकारद्वारा सञ्चालित विद्यालय भवन भत्किँदा 7 बालबालिकाको मृत्यु भएको छ। साथै 30 जना घाइते भएको अधिकारीहरूले बताएका छन्। राजस्थानको राजधानी जयपुरबाट लगभग 412 किलोमिटर दक्षिणमा रहेको झालावाड जिल्लाको मनोहर थाना क्षेत्रको पिपलोदी सरकारी विद्यालयमा विद्यालय भवन भत्किएको हो। घाइतेहरूलाई विभिन्न अस्पताल लगिएको छ र केहीलाई झालावाडको जिल्ला अस्पतालमा रेफर गरिएको छ। घाइतेहरूमध्ये केहीको अवस्था गम्भीर रहेको अधिकारीहरूले बताएका छन्। प्रहरीका अनुसार विद्यालय सुरु हुँदा एक तल्ले भवनको छाना र पर्खाल भत्किएको थियो। बालबालिकाहरू भित्र पस्न थालेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गाजामा हमास समूहले युद्धविराम नचाहेको आरोप लगाउनु भएको छ। उहाँले हमास युद्धविरामको कुनै सम्झौतामा पुग्न नचाहेको, बरु मर्न चाहेको टिप्पणी गर्नुभएको छ। बन्धक रिहाईका लागि पनि हमास तयार नभएको ट्रम्पको आरोप छ। अब अन्तिम बन्दीहरू छन्, उनीहरूलाई थाहा छ कि अन्तिम बन्दीहरू मुक्त भएपछि के हुन्छ, व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा ट्रम्पले भन्नुभयो। ट्रम्पले गाजामा रहेका अन्तिम बन्धकहरू रिहाईपछि हमास विरुद्ध थप शक्तिशाली आक्रमण हुने संकेत गर्नुभयो। मध्यपूर्वका लागि अमेरिकी दूत स्टिभ विटकोफले पनि हमासको युद्धविराममा रुचि नरहेको र वार्ताबाट बाहिर निस्केको बताए। उता इजरायलले कतारबाट आफ्ना वार्ताकारलाई फिर्ता बोलाएको छ, तर हमासले भने युद्धविरामको प्रयास भइरहेको दावी गरेको छ। बन्धकहरूको रिहाई र गाजामा इजरायली आक्रमण रोक्ने भन्दै लामो समयदेखि युद्धविरामको प्रयास भइरहेको छ, तर पटक पटकका युद्धविराम सफल भएका छैनन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिवंगत अमेरिकी फाइनान्सर जेफ्री एप्स्टाइनसँग आफ्नो कुनै सम्बन्ध नरहेको बताउनु भएको छ। डेमोक्रेटहरूले यसलाई नक्कली प्रचार गरिरहेको उहाँको आरोप छ। ट्रम्पले स्कटल्यान्ड प्रस्थान गर्नअघि व्हाइट हाउसमा पत्रकारहरूलाई आफ्नो उक्त व्यक्तिसँग कुनै सम्बन्ध नरहेको स्पष्ट पार्नुभयो। 2003मा एप्स्टाइनले आफ्नो 50औं जन्मदिनको लागि प्राप्त गरेका हस्तलिखित पत्रहरूमध्ये डोनाल्ड ट्रम्पको हस्ताक्षर भएको पत्र थियो। अमेरिकी राजनीतिक तथा व्यावसायिक अभिजात वर्गसँग व्यापक सम्बन्ध राख्ने एप्स्टाइनलाई यौन अपराधको आरोपमा पक्राउ गरिएको थियो। अगस्त 2019मा जेलमै उनको मृत्यु भयो। 2024को आफ्नो राष्ट्रपतिको अभियानको क्रममा ट्रम्पले पुनर्निर्वाचित भएमा एप्स्टाइनसँग सम्बन्धित कागजातहरू जारी गर्ने बाचा गर्नुभएको थियो। रुसले शुक्रबार 20वटा उपग्रहहरू सफलतापूर्वक अन्तरिक्षमा प्रक्षेपण गरेको छ, जसमा एउटामा इरानी दूरसञ्चार उपग्रह पनि समावेश छ। रुसी राज्य अन्तरिक्ष निगम रोस्कोस्मोसले सोयुज 2.1 बी वाहक रकेटले रुसको सुदूर पूर्वमा रहेको भोस्टोच्नी कोस्मोड्रोमबाट 8:54मा उडान भरेको जनाएको छ। मिसनको प्राथमिक पेलोड आयोनोस्फेरा एम उपग्रह नम्बर 3 र नम्बर 4 थियो, जुन प्राकृतिक र मानव प्रेरित दुवै कारकहरूबाट हुने पृथ्वीको आयोनोस्फियरमा भौतिक प्रक्रियाहरू अध्ययन गर्न डिजाइन गरिएको थियो। यसमा आयोनोस्फियरको स्थायी र अस्थायी संरचनामा परिवर्तन, विद्युत चुम्बकीय क्षेत्र गडबडी, माथिल्लो वायुमण्डलको संरचना र ओजोन वितरण समावेश छन्। उपग्रहहरूले विकिरण वातावरणको निगरानी गर्न पनि मद्दत गर्नेछन्। प्रक्षेपणमा 18वटा साना उपग्रहहरू पनि थिए। तीमध्ये रुसी कम्पनी जियोस्क्यानद्वारा विकसित 9वटा थिए, जसले पृथ्वीको इमेजिङ सञ्चालन गर्नेछ, हावा र समुद्री ट्राफिक ट्र्याक गर्नेछ, पृथ्वीको नजिकको अन्तरिक्ष भौतिकी अध्ययन गर्नेछ। केही उपग्रहहरू शैक्षिक उद्देश्यका लागि लक्षित छन्, जसमा उपग्रहदेखि पृथ्वी संचार लिङ्कहरू अन्वेषण गर्ने र कम पृथ्वीको कक्षामा साना उपग्रह नियन्त्रण प्रविधिहरूको परीक्षण गर्ने उद्देश्यका परियोजनाहरू समावेश छन्। अब पालो खेल खबरको। नेपाली महिला भलिबलमा वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWVL एक ऐतिहासिक कदमको रूपमा अघि बढेको छ। खेलकुदमा महिला सशक्तिकरणतर्फको ऐतिहासिक कदम स्वरूप वात्सल्य एभरेस्ट महिला भलिबल लिग EWVLले 100 भन्दा बढी महिलाहरूको लागि रोजगारी सिर्जना गरेको छ, जुन अन्तर्राष्ट्रिय खेलकुद जगतमै उदाहरणीय बनेको छ। पहिलो संस्करणमा लिगले राष्ट्रिय अन्तर्राष्ट्रिय गरी 72 जना महिला खेलाडी, 15 जना व्यवस्थापन क्षेत्रमा, 10 जना मिडिया क्षेत्रमा र 5 जना प्राविधिक क्षेत्रमा महिलालाई रोजगारीको अवसर दिएको थियो। EWVL की CEO स्नेभी चापागाईले भनिन्, EWVL को 2025 को दोस्रो संस्करणमा यो संख्या अझै बढाउने योजनामा हामी छौँ। यससँगै लिगले नेपालकै पहिलो र सबैभन्दा कान्छो महिला खेलकुद लिग CEO स्नेभी चापागाईलाई नेतृत्वमा ल्याएर सशक्त सन्देश दिएको छ। त्यसैगरी शुभेच्छा खड्कालाई नेपालको खेलकुद इतिहासकै पहिलो महिला अक्सनयरका रूपमा चिनाएको छ। EWVL को दोस्रो संस्करणको लागि पहिलो पटक जुलाई 18मा ऐतिहासिक अक्सन आयोजना गरिएको थियो। यी सबै तथ्याङ्कहरूले देखाउँछ कि लिग महिलालाई परम्परागत रूपमा पछाडि पारिएको खेल व्यवस्थापनमा समावेशी गराउँदै समावेशी विकास र लैङ्गिक समानताको गहिरो प्रतिबद्धता दर्शाउँदैछ। EWVLले खेलकुद प्रशासनमा परम्परागत संरचनालाई चुनौती दिँदै महिलाहरूका लागि नेतृत्व र प्राविधिक भूमिकामा स्थान दिलाउने कार्य गरिरहेको छ। लिगले आफ्नो नारा अब पालो महिलाकोलाई सार्थक रूपमा जीवन्त बनाइरहेको छ। विश्वभर नै खेल नेतृत्वमा महिलाको सहभागिता न्यून रहेको बेला EWVLले नयाँ मानक कायम गर्दैछ। यो लिग खेलाडी सीमित नभई खेल व्यवस्थापन, प्रसारण, डिजिटल मिडिया, लजिस्टिक र टिम अपरेसन जस्ता क्षेत्रमा पनि महिलाहरूलाई रोजगारीको अवसर दिइरहेको छ, जसले महिलाहरूका लागि सुरक्षित आर्थिक अवसरको वातावरण सिर्जना गरिरहेको छ।
काठमाडौँ जिल्ला तेक्वान्दो संघले 10औं एसियाली पारा तेक्वान्दो च्याम्पियनसिप G4मा सहभागी हुने 5 खेलाडीसहित 7 सदस्यीय नेपाली टोलीलाई शनिबार विदाई गरेको छ। मलेसियाको कुचिङमा हुने प्रतियोगितामा 5 नेपाली खेलाडीले साउन 16 गते प्रतिस्पर्धा गर्नेछन्। टोली साउन 13 गते मलेसिया जानेछ। 5 खेलाडीले K44 category अन्तर्गत विभिन्न तौल समूहमा नेपालको चुनौती प्रस्तुत गर्नेछन्। पुरुष 58 केजी मुनि ओलम्पियन भरत सिंह महता तथा 63 केजी मुनि अमिर भ्लोनले प्रतिस्पर्धा गर्नेछन्। महिला 57 केजी मुनि पेरिस पारालिम्पिक तथा चौथो एसियाली पारा खेलकुदकी ऐतिहासिक काँस्य विजेता पलेसा गोवर्धन तथा 47 केजी मुनि कामना प्रसाई र रेणु तामाङले खेल्नेछन्। चीनको साङ्घाईमा अध्ययन गरिरहेकी पलेसा त्यतैबाट मलेसिया जानेछन्। पारा तेक्वान्दोका सफल प्रशिक्षक कविराज नेगी लामाले यो प्रतियोगितामा पनि प्रशिक्षकको भूमिकामा छन्। व्यवस्थापकमा रामचन्द्र श्रेष्ठ रहेका छन्। प्रशिक्षक लामाले वरीयता सुधार गर्न प्रतियोगिता महत्त्वपूर्ण भएको बताउनुभयो। नेपालले सुरुको संस्करणदेखि निरन्तर प्रतियोगितामा सहभागिता जनाउँदै आएको छ। हालसम्म नेपालले 1 रजत र 5 गरी 6 पदक जितेको प्रशिक्षक लामाले बताउनुभयो। रञ्जना धामीले रजत र काँस्य जितेकी छन्। पलेसा, अरुण शाक्य, सीता भण्डारी र रोहित हाङ राईले काँस्य पदक प्राप्त गरेका छन्। टोलीलाई नेपाल चेम्बर अफ कमर्स अन्तर्गत शिक्षा तथा खेलकुद समितिका अध्यक्ष रूपक राजवंशी र उपाध्यक्ष सुनिता सिंह, काठमाडौँ जिल्ला तेक्वान्दो संघका अध्यक्ष विक्रम खड्गी लगायतले ठमेलमा आयोजित कार्यक्रमका बीच विदाई गरे। अध्यक्ष राजवंशीले टोलीलाई प्रोत्साहन स्वरूप 50,000 नगद प्रदान गर्ने घोषणा गरे। सोही अवसरमा Lions Club of Kathmandu Taekwondo Nepal र लायन्स क्लब अफ काठमाडौँ मेरिगोल्डको पहलमा अमेरिकामा बस्दै आएकी पूर्व तेक्वान्दो खेलाडी सुमी परियारले उपलब्ध गराएको ट्र्याकसुट हस्तान्तरण गरिएको थियो। काठमाडौँ जिल्ला तेक्वान्दो संघले पनि टोलीलाई टी-सर्ट उपलब्ध गराएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।